हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी वचनमा जान्छौँ। तपाईँहरू आफ्नो आफ्नो माइक्रोफोनलाई अफ राख्नुहोस्। आमेन। ओके, ल आजको वचनको विषय छ, के येशू पापरहित हुनुहुन्छ? Was Jesus sinless? हामी मानिस हौँ, हाम्रो आँखाले पाप गर्छ, हेराइद्वारा पाप गर्छौँ, कानद्वारा सुनाइद्वारा पाप हुन्छ, हाम्रो हातले पाप गर्छौँ, हाम्रो खुट्टाले पाप गर्छ, हाम्रो हृदयले सोचेर पाप गर्छ अघि, अनि हाम्रो कामद्वारा हामी पाप गर्छौँ, हाम्रो पञ्च इन्द्रियले नै पाप गरिरहेको हुन्छ अघि, हाम्रो शरीरको अङ्गले पाप गरिरहेको हुन्छ। हामीले मर्डर गर्नु पर्दैन, हामीले चोरी गर्न पर्दैन, यो सोचाइबाट पनि हामी पाप गरिरहेका हुन्छौँ, किन हामी मानिसको स्वभावमा छौँ। अनि येशू यूहन्ना 1:14 अनुसार वर्ड वाज मेनिफेस्टेड, वचन चाहिँ देहधारी भयो, अर्थात् वचनले चाहिँ के गर्नु, शरीर धारण गर्यो भनेर लेखेको छ। र येशू शरीरमा आउनुभयो, तपाईँ नि म जस्तै, तपाईँ नि म जस्तै शरीरमा आउनुभयो। उहाँ यदि शरीरमा हुनुहुन्थ्यो अनि 33.5 वर्षसम्म यस संसारमा रहनुभयो। अब एउटा प्रश्न चाहिँ एपोलोजेटिक क्वेसन, यो बाइबलीय जटिल प्रश्न हो, अनि यसको जवाब तपाईँलाई आफैलाई पनि थाहा हुनपर्छ, अनि तपाईँलाई सोध्नेहरूलाई पनि तपाईँले जवाब दिन सक्नुपर्छ। Was Jesus sinless? के येशू पापरहित हुनुहुन्थ्यो? संसारका मानिसहरूले, अरू धर्मका मानिसहरूले येशूलाई पनि गुरु मान्छन्, कसैले महापुरुष भन्छ, कसैले अरू भगवानहरूमध्ये एउटा भगवान भन्छ, अनि यसरी फोटोहरू राख्छ, बिचमा येशूको पनि फोटो राखेको हुन्छ, अनि अरूलाई पुज्दाखेरि उनीहरूले पनि येशूलाई पुजिरहेको हुन्छ। तर येशूको महत्त्व, प्रभु येशूको महत्त्व, येशूको बलिदानको महत्त्व उनीहरूलाई थाहा छैन प्रियहरू। र आज हामी हेर्नेछौँ, येशू शरीरमा रहे तापनि, येशू शरीरमा हुँदा पनि उहाँले पाप गर्नु भएन। अनि त्यो वचनलाई आज म तपाईँलाई प्रुभ गर्न चाहन्छु। यो चाहिँ एपोलोजेटिक क्वेसन हो, यो बाइबलले जटिल प्रश्न हो। अनि यसको भनौँ न, यस्तो तपाईँले प्रश्न कसैले पनि त भनौँ न सोध्यो भने पनि त्यसको जवाब चाहिँ दिन साह्रो छ। अनि त्यो चाहिँ बाइबलद्वारा प्रमाण गर्नेछु म। के येशू पाप रहित हुनुहुन्छ? सब कसैले तपाईँलाई सोध्ला, अनि तपाईँलाई पनि थाहा हुनुपर्छ, येशू शरीरमा हुनुहुन्थ्यो, के येशू पाप रहित हुनुहुन्थ्यो? त्यो कुरो आज हामी हेर्नेछौँ। हिब्रू 4:15 के भन्छ? हिब्रू च्याप्टर 4 भर्स 15 के भन्छ? तपाईँकोमा खाता अनि पेन छ भने रेडी राख्नुहोस्, होइन भने तपाईँले सुन्नुहोस्, यो युट्युबमा तपाईँले मेसेज हेर्न सक्नुहुन्छ। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू जस्तो उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। हालेलुया। मान्छेले के भन्छ, तपाईँले के भन्नुहुन्छ, तपाईँको पडोसीले के भन्छ, हामी त्यो कुरो हेर्ने होइन। बाइबलले येशूको विषयमा के भन्छ त्यो कुरोलाई हामीले विश्वास गर्छौँ। बाइबल यहाँ भन्दैछ, किनकि हाम्रा महापुजारी येशू को हुनुहुन्छ? High priest in the order of Melchizedek. मल्कीसेदेकको रीति अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट महापुजारी, महायाजक हुनुहुन्छ। अनि प्रकाशित वाक्य 1:6 अनुसार प्रभु येशूले हामीलाई पिता कहाँ हामीलाई के बनाउनु भयो? राजा अनि पुजारी अथवा याजक बनाउनु भएको छ, किनभने उहाँ महापुजारी हुनुहुन्छ। अनि महापुजारी भनेको चाहिँ हाई प्रिस्ट। हाई प्रिस्ट चाहिँ के हुन्थ्यो भने त्यति बेला एकजना मात्रै हुने गर्थ्यो। अनि हाई प्रिस्ट चाहिँ त्यो अरू याजकहरू भए तापनि, त्यो मन्दिरमा अरू याजकहरू भए तापनि महायाजक चाहिँ एकजना मात्रै हुने गर्थ्यो। त्यसरी नै हाम्रो प्रभु येशू महायाजक हुनुहुन्छ, महापुजारी हुनुहुन्छ। हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। यो वचनलाई नेपालीमा हामी पढे तापनि यसलाई बुझ्न गाह्रो छ। यसको मतलब के हो?
हाम्रा दुर्बलताहरूमा, जब तपाईँ दुर्बलतामा हुनुहुन्छ, जब तपाईँ कमजोरीमा हुनुहुन्छ, जब तपाईँ असफल अवस्थामा हुनुहुन्छ, जब तपाईँ हराएको अवस्थामा हुनुहुन्छ, लडेको अवस्थामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँलाई दुर्बल महसुस भइरहेको छ, कमजोर महसुस गरिरहनु भएको छ, शारीरिक रूपमा होस् या त आत्मिक रूपमा होस्, याद गर्नुहोस्, हाम्रा दुर्बलताहरूमा हाम्रो प्रभु येशू चाहिँ के हुन्छ, महापुजारी चाहिँ दुखित हुनुहुन्छ अरे। हामी दुर्बल हुँदाखेरि प्रभु येशू कहिले पनि खुसी हुनुहुन्न। हामी जसरी दुर्बलतामा हामी दुखित हुन्छौँ, हाम्रा महापुजारी येशू पनि दुखित हुनुहुन्छ भनेको। यसै कारण किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। मतलब उहाँ चाहिँ हाम्रो दुःखमा, हाम्रो दुर्बलतामा उहाँ पनि दुखित हुनुहुन्छ भनेको। तर हामीहरू जस्तो, तपाईँ अनि हामीहरू जस्तै उहाँ सबै कुराहरूमा परीक्षित, अझ he was tempted. जसरी तपाईँ अनि हाम्रो परीक्षा हुन्छ, दिन प्रतिदिन तपाईँ हाम्रो विश्वासको हाम्रो परीक्षा भइरहेको हुन्छ, प्रभु येशू पनि तपाईँ अनि हामी जस्तै परीक्षित हुनुभयो। उहाँ परीक्षादेखि उहाँ भनौँ न, उहाँ परे होइन, परीक्षादेखि उहाँ टाढो होइन। मानिसलाई पर्ने हरेक परीक्षा उहाँलाई थाहा छ। मत्ती तपाईँले 4 अध्यायमा हेर्नुभयो भने येशू कहाँ जानुभयो? शैतानद्वारा परीक्षा हुनलाई उहाँ उजाड स्थानमा जानुभयो। अनि शैतानद्वारा लुका 4 अध्यायमा हेर्नुभयो भने 40 दिनसम्म, 3वटा मात्रै येशूको परीक्षा होइन प्रियहरू, 40 दिनसम्म शैतानले येशूको परीक्षा गरे। अनि 40 दिन सकेपछि येशूलाई भोक लाग्यो। अनि त्यहाँ शैतानले आएर फेरि परीक्षा गरेको छ। रोटी बनाइदेऊ, माथिबाट हाम फाल, मलाई एकपल्ट दण्डवत गर। अनि ती सब परीक्षाहरूमा यीशु विजय हुनुभयो। अनि जब यीशु विजय हुनुभयो, शैतान त्यहाँबाट भागेर गएको छ। याद गर्नुहोस्, त्यसपछि मात्रै स्वर्गदूतहरू आएर यीशुको सेवा सुसार गरेका छन्। भनेपछि तपाईँ नि हामी जस्तै यीशु पनि परीक्षित हुनुभयो, उहाँ पनि परीक्षामा पर्नुभयो प्रियहरू। हाम्रो तपाईँ भन्नुहुन्छ मलाई मात्रै यस्तो किन परीक्षा, मलाई मात्रै किन यस्तो समस्या, मैले यस्तो कुनै पाप त गरेको छुइनँ, मैले यस्तो कसैलाई रुवाएको त छुइनँ, मलाई नै किन यस्तो, अरूलाई किन यस्तो छैन, त्यो त यस्तो, त्यसले त त्यो त यस्तो छ, नराम्रो छ, तरै पनि उसलाई मजा छ, धन दौलत छ, सब कुरो छ, मलाई किन यस्तो परीक्षा, मलाई नि किन यस्तो कष्ट। हामी धेरैपल्ट त्यस्तो भन्छौँ। याद गर्नुहोस्, तपाईँलाई हुनुभन्दा अगाडि, तपाईँलाई परीक्षा हुनुभन्दा अगाडि, आजभन्दा 2000 वर्ष अगाडि यीशुलाई परीक्षा भइसकेको छ। तपाईँभन्दा पहिला यीशुले ती सब परीक्षाहरू अनि जीवनभरि नै उहाँको परीक्षा भयो प्रियहरू। उहाँले भन्नुभयो, चराचुरुङ्गीलाई के छ, बस्नलाई के छ, गुण छ, स्याललाई बस्ने के छ, ओडार छ, तर मानिसको पुत्रलाई सिरानी राख्ने के छैन, स्थान छैन। याद गर्नुहोस्, यीशु बाइबलमा कहीँ यीशु हाँस्यो, जीसस स्माइल, जीसस लाफ भनेर लेखेको छैन। तर यूहन्ना 11:35 मा, जन 11:35 मा के भन्छ? Jesus wept and Jesus wept. यीशु रुनुभयो, यीशु रुनुभयो भनेर लेखेको छ। यीशु हाँस्नुभयो, यीशु मुस्कुराउनु भयो लेखेको छैन। किनभने उहाँले हाम्रो रोदन लिएर, हाम्रो कष्ट, हाम्रो दुःखहरूलाई लिएर उहाँले हामीलाई त्यो शान्ति, त्यो आनन्द उहाँले दिनुभएको छ प्रियहरू। यसै कारणले उहाँ परीक्षाबाट भएर गइसक्नु भएको छ। यस कारणले गर्दा यीशुको निम्ति परीक्षा नौलो कुरो होइन। तपाईँले जुन परीक्षा सहिरहनु भएको छ त्यो परीक्षा उहाँलाई पनि थाहा छ। उहाँको निम्ति परीक्षा कुनै नयाँ कुरो होइन प्रियहरू। तरै पनि पापरहित हुनुहुन्छ भनेर यहाँ बाइबलले भन्दैछ। उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो हामीहरू जस्तै, तरै पनि पापरहित हुनुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस्, सी the difference, भिन्नतालाई हेर्नुहोस्। उहाँ परीक्षामा परे तापनि उहाँ पनि बाइबलले भन्छ उहाँ रुनुभयो, उहाँलाई भोक लाग्यो। यसै कारण सामरी स्त्री त्यो अन्जिरको त्यो भन्छ नेभाराको रुखको छेउमा जानुभयो, उहाँलाई तिर्खा लाग्यो। सामरी स्त्री कहाँ त्यो कुवामा गए, प्रभुले भने मलाई पानी पिलाऊ।
येशू नाउमा जाँदाखेरि उहाँ पनि थाक्नु भएको थियो, उहाँ सुत्नुभयो। याद गर्नुहोस्, तपाईँ अनि हामीलाई हुने हरेक अनुभव येशूले गर्नुभयो। ती सब सिद्धाएर पनि बाइबलले के भन्छ, तरै पनि उहाँ चाहिँ के हुनुहुन्थ्यो? पाप रहित। He was sinless. हालेलुया। हात उचालेर हामी परमेश्वरलाई महिमा गर्छौँ। आमेन। हेर्नुहोस् त, उहाँ पाप रहित हुनुहुन्थ्यो। यो चाहिँ डिफरेन्स छ। हामी के परीक्षामा पर्छौँ, डिफरेन्स हेर्नुहोस्, भिन्नता हेर्नुहोस्। हामी परीक्षामा पर्छौँ अनि परीक्षामा पर्दा हामी पाप गरी पठाउँछौँ। परीक्षामा पर्दा हामी रियाक्ट गर्छौँ। हामी के गर्छौँ? हामी रियाक्ट गर्छौँ, प्रतिक्रिया देखाउँछौँ। या त हामी रिस देखाउँछौँ, या त हामी कुनै प्रकारको प्रतिक्रिया दिएर हामी पापमा फस्छौँ, अभिलाषामा फस्छौँ। किनभने त्यो परीक्षा हाम्रो निम्ति सहने लायक हुँदैन। तर येशू हरेक प्रकारको परीक्षामा परेर पनि उहाँ पाप रहित हुनुभयो। That is the difference. हामी परीक्षामा पर्दा हामी पापमा फसी पठाउँछौँ। यसै कारण याकुबले के भन्छ? पहिला चाहिँ के हुन्छ अरे? अभिलाषा गर्भवती भएर पापलाई जन्माउँछ। यस कारणले गर्दा मेरा प्रियहरू, याद गर्नुहोस्, हाम्रो महापुजारी, हाम्रा प्रभु येशू पाप रहित हुनुहुन्छ भनेर बाइबलले भन्दैछ। Jesus was sinless. अनि यो प्रश्नको जवाब चाहिँ हामीले संसारको मानिसहरूलाई दिनुपर्छ। पहिलो कुरो, अरूलाई जवाब दिनुभन्दा अगाडि you must be convinced first yourself. पहिले आफैलाई पनि तपाईँले के गर्नुपर्छ? यो कुरो बुझेको हुनुपर्छ। शरीरमा भए तापनि, उहाँ परीक्षामा परे तापनि येशू पाप रहित हुनुहुन्थ्यो। He was sinless, blameless, दोषरहित हुनुहुन्थ्यो। दोस्रो वचनमा जाँदैछौँ हामी, First Peter chapter 2 verse 22, पहिलो पत्रस 2 अध्याय त्यसको 22 पदलाई हामी हेर्नेछौँ। उहाँले कुनै पाप गर्नु भएन। आमेन। उहाँले कुनै पाप गर्नु भएन। Jesus never committed sin. याद गर्नुहोस्, याद गर्नुहोस्। अब त्यो व्यभिचारिणी स्त्री, अब एउटा मान्छेको उसमा हेर्नुहोस् है, सोचमा हेर्नुहोस्, व्यभिचारिणी स्त्री आउँदैछ अनि आएर यीशुको खुट्टालाई आँसुले धुन्छ, त्यो कपालले उसको खुट्टालाई पुस्छ अनि मही खान्छ। उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँलाई कस्तो फिलिङ भयो होला? तपाईँलाई कसैले त्यसो गर्यो भने के फिलिङ आउँछ भन्नुहोस् त? कहीँ न कहीँ तपाईँलाई लाज त लाग्छ, शरम त लाग्छ, होइन भने मान्छेसँग तपाईँ डराउनुहुन्छ, के भन्नुहुन्छ, तर यीशुलाई केही फरक परेको थिएन। आमेन। यीशुलाई केही फरक किन? किनभने यीशुले कहिले पनि पाप गर्नु भएन। This is the difference. हामी शरीरमा भएर हामी पाप गर्दै आएका थियौँ। अहिले पनि विश्वासी भएर पनि तपाईँ अनि हामीबाट धेरै पापहरू हुन्छ प्रियहरू। यदि हामी पाप गर्दैनौँ भने हामी परमेश्वरलाई झुटा ठहराउँछौँ। अनि के गर्छौँ हामी? हाम्रो के हुन्छ? परमेश्वरको सत्यता हामीमा छैन। अनि हामी we become liar. हामी आफैलाई के गर्छौँ? हामी झुटो ठहराउँछौँ। तर बाइबलले के भन्दैछ? उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। हालेलुया। हेर्नुहोस् त, उहाँको मुखबाट कुनै छलकपटको कुराहरू निस्किएन। उहाँले पाप नै गर्नु भएन। 33 वर्षसम्म यीशु संसारमा मानव जाति भएर मानव शरीरमा आउनुभयो, तपाईँ नि हामी जस्तै। तर बाइबलले के भन्दछ? उहाँले कुनै पाप गर्नु, he never committed sin. यीशुले कहिले पनि पाप गर्नु भएन। वाउ, हेर्नुहोस् त, आज हाम्रो मानिस हामी कस्तो छौँ? पाप गर्छौँ, क्षमा माग्छौँ। आज क्रिस्चियन जीवन त्यस्तै भइराखेको छ। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ, फेरि फेरि पाप गरेँ, फेरि भन्छौँ, फेरि प्रभु क्षमा गर्नुहोस्। हेर्नुहोस् त, प्रभुले हामीलाई क्षमा गरिरहेको हुन्छ, प्रभुले हामीलाई माया गरिरहेको हुन्छ। तर यीशुले एउटै पनि पाप गर्नु भएन, जीवनभरि एउटै पनि पाप गर्नु। That is the difference. अरू गुरुमा, अरू ईश्वरहरूमा, जसलाई ईश्वर भनिन्छ, किनभने पहिलो कोरिन्थी 8:5 अनि 6 त्यही भन्छ, यद्यपि आकाश और पृथ्वी में बहुत से ईश्वर कहला जाते हैं, तो भी हमारे निकट तो एक ही प्रभु है, हमारे निकट एक ही परमेश्वर है। याद गर्नुहोस्, उनीहरू कहलाएकाहरू मानिसले बनाएकाहरू हुन्, धेरै आए, उनीहरूले त्यो पालन त गरेन, तर पालन गर्न सिकाए। आफैले हत्या गरे, हत्या नगर भने के फाइदा भयो? तर यीशुले हेर्नुहोस् त, जीवनभरि नै पाप गर्नु भएन। यसै कारणले उहाँले जे भन्नुहुन्छ त्यो वचनमा चाहिँ शक्ति छ प्रियहरू, त्यसको भ्याल्यु छ। किनभने उहाँले त्यो गर्नु, मानिसहरूले हेर्नु, अरू तपाईँले अरू भनौँ न गुरुहरूलाई हेर्नुहोस् न, व्यभिचार गरे उनीहरूले, हत्या गरेका छन् उनीहरूले, कतिवटा धोकाबाजीहरू गरेका छन्। त्यो मैले कसलाई के गर्यो त्यो बताउनु पर्दैन। जिसका कान हो सुनले, जसको दिमाग छ त्यसले बुझेका हुन्। यसै कारणले तर बाइबलले भन्छ यीशु संसारमा हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नु भएन। आज इसाईहरूलाई यो कुरो थाहा हुनुपर्छ। अनि यही गवाही चाहिँ आज तपाईँ अनि हामीले अरूलाई दिन पर्छ। अनि यो चाहिँ के डिफरेन्स अरूमा यो र यीशुमा के अन्तर छ? अरू र यीशुमा के अन्तर छ? यो एसिड टेस्ट चाहिँ तपाईँ हुनु, एसिड भने के भनेको? एसिड यस हाल्ने बित्तिकै के हुन्छ? लुगामा हाल्ने बित्तिकै लुगा के भएर जान्छ? यहाँबाट त्यसले दुलो बनाएर यहाँसम्म मासुसम्म जान्छ त्यो। त्यसरी नै यदि एसिड टेस्ट, बाइबल के भन्छ? Taste and see that Lord is good. चाखेर हेर परमप्रभु भलो हुनुहुन्छ। मान्छेले चाखेर हेरोस्। अनि त्यसको निम्ति तपाईँ अनि हामीले चाहिँ प्लेटफर्म रेडी गर्नुपर्छ। त्यसको निम्ति तपाईँ अनि हामीले चाहिँ त्यो मार्गलाई तयार गर्नु। जसरी यूहन्ना जन द ब्याप्टिस्टले के भने, उहाँ चाहिँ मार्ग तयार गर्ने, उहाँ कराउने एउटा आवाज हुनुहुन्छ। आज तपाईँ अनि हामी चाहिँ एउटा कराउने आवाज हौँ, एउटा गवाही बनाउने आवाज हामी हौँ। यसै कारणले प्रभुको मार्गलाई सिधा गर्ने, प्रभुको मार्गलाई भनौँ न प्रचार गर्ने हामी हौँ। यसै कारणले गर्दा यो कुरो बताउनु पर्छ, उहाँले कुनै पाप गर्नु भएन। आज हामीलाई यो थाहा भएको छ, येशूले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले कहिले पनि आफ्नो मुखबाट अशुद्ध शब्द निकाल्नु भएन, छलकपटको कुराहरू निस्किएन प्रियहरू। Praise the Lord. पहिलो यूहन्ना 3:5 के भन्छ? First John 3:5, First John 3:5, पहिलो यूहन्ना 3:5, अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो। येशू किन आउनुभयो? हाम्रो पापहरूलाई हरण गर्नलाई, हाम्रो पापहरूलाई मेटाउनलाई, हाम्रा पाप अनि अपराधहरूलाई उठाउनलाई येशू यस संसारमा आउनुभयो। यदि उहाँले नै पाप गरेको छ भने कसरी पाप हरण गर्ने? यसै कारणले गर्दा बलिदान गर्दाखेरि नि, पुरानो नियममा बलिदान गर्दाखेरि त्यो पाठो चाहिँ के हुन्छ, अपङ्ग हुनुहुँदैन, ह्यान्डिक्याप हुनुहुँदैन। त्यो लङ्गडा भएको, आँखा उयो अन्धा भएको, अङ्ग टेढोमेढो भएको होइन, एकदम पर्फेक्ट मेमना अथवा सम्पूर्ण भनौँ न मेमना चाहिँ त्यहाँ चाहिन्थ्यो प्रियहरू। यस कारणले गर्दा तपाईँले यो कुरो याद गर्नुपर्छ, किनकि उहाँ हाम्रो हामी अनि तिमीहरू जान्दछौ, हामीले जान्नुपर्ने हो, हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छैन। आमेन। पहिलो कुरो बुझ्न पर्छ, येशू किन आउनुभयो? हाम्रो पापहरूलाई हरण गर्नलाई र उहाँमा पाप छैन। There is no sin in him. उहाँमा कुनै पाप छैन। उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँले कहिले पाप सोच्नु भएन, उहाँले पाप कहिले हेर्नु भएन, उहाँले कहिले पाप भनौँ न त्यो हृदयले पनि सोच्नु भएन, उहाँले त्यो बोल्नु भएन। कति अचम्मको कुरो प्रियहरू, 33 वर्ष पृथ्वीमा येशूले जीवन बिताउनु भयो। शरीरमा तपाईँ अनि हामी जस्तै शरीरमा हुँदाखेरि उहाँ परमेश्वरको पुत्र जस्तो उहाँले भनौँ न त्यो फेसिलिटी कहिले पनि उहाँले लिनु भएन। त्यसै कारण उहाँले मानिसको पुत्र भनेर आफैलाई सम्बोधन गर्नुभयो। मानिसको पुत्र रहेर, मानिसको पुत्र भएर परमेश्वरको स्वभावलाई उहाँले प्रकट गर्नुभयो। That is the difference. आमेन। शरीर माने मानिसको स्वभावमा रहेर, मानिसको माने शरीरमा रहेर परमेश्वरको स्वभावलाई उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो। यो कुरो हामीले बुझ्न पर्छ। दोस्रो कोरिन्थी 5:21 के भन्छ? Second Corinthians chapter 5 verse 21, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्ने हुनलाई, पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। ध्यानसँग सुन्नुहोस्, गहिराईको वचन हो, रहस्यमय वचन हो यो। किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ, हामी चाहिँ परमेश्वरमा यीशु ख्रीष्टमा चाहिँ धार्मिकतामा गनिन पाऊँ। अथवा हामीलाई धर्मी बनाउनलाई बाइबलले के भन्छ? विश्वासी जन चाहिँ, धर्मी जन चाहिँ विश्वासद्वारा के हुन्छ अरे? जीवित रहन्छ। Man shall live by faith. धर्मी जन, righteous shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा के हुन्छ अरे? जीवित रहन्छ। यीशु ख्रीष्टले हामीलाई धार्मिकतामा गनिनलाई, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि धार्मिकतामा गनियो भनेको छ। परमेश्वरलाई विश्वास गरेको हुनाले ऊ धार्मिकतामा गनियो अथवा ऊ धर्मी बने। त्यसरी आज तपाईँ अनि हामी चाहिँ धर्मी किन भएका छौँ? तपाईँ अनि हाम्रो धार्मिकताले गर्दा होइन, not because of self righteousness. तपाईँको धर्मको कामले पनि होइन, तपाईँले राम्रो कर्म गरेर प्रभु पाएको पनि होइन। याद गर्नुहोस्, उहाँको अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ। परमेश्वरलाई त्यसको निम्ति हामी धन्यवाद दिनुपर्छ। अनि यीशुलाई विश्वास गरेको हुनाले हामी धर्मी बनेका छौँ। पापै नजान्नु हुनेलाई कहिले, he was innocent. उहाँ पाप कहिले पनि उहाँले जान्नु भएन। अब एउटा इक्जाम्पल, जुन कुरो तपाईँलाई थाहा नै छैन त्यो कुरो तपाईँलाई बतायो भने तपाईँलाई विश्वास गर्न के हुन्छ? मुस्किल हुन्छ। प्रभु येशूलाई पाप के हो भन्ने कुरो चाहिँ के हुँदैन, उहाँलाई थाहा नै, किनभने उहाँले पापै गर्नु भएन, उहाँले पापै सोच्नु भएन, पापदेखि परे हुनुहुन्थ्यो उहाँ। यसै कारणले पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। पापलाई उहाँले जान्नुहुन्थेन, तर हामीलाई धर्मी बनाउनलाई परमेश्वरले उहाँलाई हाम्रो निम्ति पाप बनाउनु भयो। He became sin. उहाँ पापदेखि अन्जान हुनुहुन्थ्यो। पाप के हो उहाँलाई थाहा थिएन प्रियहरू। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्थ्यो। न त उहाँको मुखले, न त उहाँको आँखाले, न त शरीरका अङ्गले कहिले पाप गरे, न त उहाँले सोचेर नै पाप गरे। बाइबलमा येशूले पाप गरेको कुनै पनि कुरो हेर्नुहोस्। अब्राहम भनौँ न, अब्राहमलाई लिनुहोस्, अब्राहमले कहीँ न कहीँ गल्ती गरेको छ। दाउद पनि राम्रो धर्मी नै हो, कहीँ न कहीँ उसले गल्ती गरेको छ। मानिस थिए, सबैले गल्ती गरेका छन्। तपाईँ हामी सबैले गल्ती गरेका छौँ। मानिसले चाहिँ के भन्छ? गल्ती भन्छ, तर गल्ती होइन, खासमा त्यो पाप हो। All iniquities are sin भन्छ बाइबलले। सबै अधर्म चाहिँ के हो? पाप हो। तर यो कुरो चाहिँ मान्छेले बुझेको हुँदैन। तर तपाईँ अनि हामीलाई थाहा भएको होस्, येशू पापदेखि अन्जान हुनुहुन्थ्यो, पापलाई जान्नुहुन्थेन उहाँले। तर परमेश्वरले तपाईँ अनि हाम्रो निम्ति उहाँलाई के भन्नु? पाप बनाउनु भयो। तपाईँ अनि हाम्रो पाप चाहिँ उहाँमाथि लादिएको छ प्रियहरू। यसै कारण याद गर्नुहोस्, he was not knowing what is sin. पाप के हो उहाँलाई थाहा नै थिएन, किनभने उहाँले पापै गरेको थिएन। तपाईँ अनि हामीलाई थाहा हुन्छ पाप के हो, किन हामीले पाप गरेका छौँ। अब कुनै पनि एउटा ड्रङ्कर्ड मान्छे, कुनै एउटा पिउने मान्छेलाई उसलाई टेस्ट भन्नुहोस्, कुन कति प्रकारको रम हुन्छ, कति प्रकारको हुस्की हुन्छ, सब थाहा हुन्छ। अरे यो मन पर्दैन मलाई, त्यो मनपर्छ भन्छ। कसैलाई मलाई मनपर्छ यो हुस्की मनपर्छ, मलाई रम मन पर्दैन, मलाई यो मनपर्छ त्यो, किन? उसले चाखेको छ। त्यसरी जसले पाप गरेको छ उसलाई थाहा छ कुन कस्तो प्रकारको पाप हुन्छ। अनि many people they enjoy sin. पाप उनीहरूलाई मनपर्छ। तर याद गर्नुहोस्, येशूले पाप त सोच्नु पनि भएन। उहाँ पाप त गर्नु त होइन, पापलाई गर्न होइन, पापदेखि उहाँले सोच्नु पनि भएन। सम्भावना थियो, किनभने उहाँ शरीरमा हुनुहुन्थ्यो। तर याद गर्नुहोस्, येशूको भनौँ न त्यो कमिटमेन्टलाई हेर्नुहोस्, येशूको जीवनलाई हेर्नुहोस्।
शरीरमा रहे तापनि तपाईँ अनि हामी जस्तै एउटा नानीदेखि हुर्किएर भनौँ न जवान भई 33 वर्षको उमेरमा, तरै पनि बाइबलले भन्छ उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो। यूहन्ना जन 19:4, यूहन्ना 19:4 के भन्छ? यसकारण पिलातस फेरि बाहिर गए र तिनीहरूलाई भने, हेर म चाहिँ उसमा केही दोष पाउँदिन भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर म उसलाई बाहिर तिमीहरू कहाँ ल्याउँछु। जब यीशु पक्रा परे, घडी महायाजककोमा जाँदैछ, घडी हेरोदकोमा जाँदैछ, घडी पिलातुसकोमा जाँदैछ, कतिजनाले उहाँको न्याय गरे, तर कसैले पनि उहाँमा एउटा गल्ती, एउटा पाप, एउटा दोष पनि भेट्टाएन प्रियहरू। पिलातुसले पनि, किनभने राजा हो, राजा हो, यदि कसैको गल्ती पक्र्ने राजाले उसको यति साइकोलोजी हुन्छ, उसले छट्टै कुन चाहिँ मान्छे कुन चाहिँ गल्ती गरेर उसले पक्रिहाल्छ। जो जजको अगाडि कुन मान्छेले कसरी बोल्दैछ त्यो उसको बोलीबाट त्यो जजले बताउन सक्छ। याद गर्नुहोस्, राजा या भनौँ न पिलातुसले के भन्यो? तिनीहरूलाई भने, हेर म चाहिँ उसमा, अर्थात् हेर म यीशुमा केही दोष पाउँदिनँ। कुनै पनि दोष पिलातुसले पाएन प्रियहरू। He did not find any fault. याद गर्नुहोस्, कुनै एउटा दोष पनि पाएन, किन उहाँ दोष रहित हुनुहुन्थ्यो, उहाँ निर्दोष हुनुहुन्थ्यो। He was innocent, he was blameless, दोष रहित हुनुहुन्थ्यो उहाँ, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो। पिलातुसले पनि एउटा गल्ती पाएन। बाइबलले त्यही भन्छ, उनीहरूले कुनै पनि दोष नभेटाउँदा चाहिँ उहाँमाथि के गरे? गलत एलिगेसन, गलत दोष हाले कि परमेश्वरको विरुद्धमा उसले बोलेको छ, मन्दिरलाई भत्काऊ, म 3 दिनमा खडा गर्छु भनेर भनेको छ भन्ने दोष चाहिँ लगाएर यीशुलाई क्रुसमा टाँगेको छ। यीशु क्रुसमा चढेको उहाँको दोषको कारणले होइन, तपाईँ अनि हाम्रो दोषको कारणले गर्दा। किनभने हाम्रो निम्ति उहाँ चाहिँ पाप बनिनु भयो, हाम्रो पापहरू उहाँको शरीरमाथि लादिएको थियो प्रियहरू। यो कुरोलाई हामीले बुझ्न पर्छ। फेरि म पढ्दै, यसकारण पिलातुस फेरि बाहिर आएर उहाँलाई भने, ती मानिसहरूलाई भने, हेर म चाहिँ उसमा केही दोष पाउँदिनँ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर म उसलाई बाहिर तिमीहरू कहाँ ल्याउँछु। पिलातुसलाई पनि कन्भिन्स भयो, पिलातुसलाई पनि थाहा थियो यीशु चाहिँ निर्दोष हुनुहुन्छ। बाइबलले त्यो कुरो साबित गर्छ प्रियहरू। कसैले पनि आज पनि हिटलरले यहुदीहरूलाई धेरै सताएका थिए, यहुदीहरूलाई धेरै सताउँथे हिटलरले, तर हिटलरले पनि भनेको छ यीशुमा म एउटा दोष पनि पाउँदिनँ। I don't find even one fault in Jesus. Hitler जस्तो क्रूर व्यक्तिले के भन्छ? यीशुमा म एउटा गल्ती पनि पाउँदिनँ। याद गर्नुहोस्, यीशुले कसैलाई पनि दोष भेट्टाउने, यीशुले कसैलाई पनि यो गल्ती गर्यो भन्ने उहाँले मौका दिनु भएन प्रियहरू। याद गर्नुहोस्, यसै कारणले गर्दा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। याद, म गहिराइमा जाँदैछु। कलस्सी 2:9 के भन्छ? Colossians chapter 2 verse 9, कलस्सी 2:9, Colossians chapter 2 verse 9, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ। हालेलुया। किन चाहिँ यीशु दोष रहित? यसै कारणले त उहाँ के हुनुभयो? उहाँको रगतमा यति ताकत थियो प्रियहरू, उहाँको बलिदानमा यति ताकत थियो प्रियहरू, यति शक्ति थियो प्रियहरू। किन यहाँ भन्दैछ? किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णता शारीरिक रूपमा बास गर्छ। उहाँ शरीरमा हुनुहुन्थ्यो, तर परमेश्वरको ईश्वरत्व, गडलिनेस, गड्स नेचर उहाँमाथि के थियो? व्याप्त थियो। उहाँ परमेश्वर ईश्वरत्वको सारा परिपूर्णताले भरिपूर्ण हुनुहुन्थ्यो उहाँ। यसै कारणले पृथ्वीमा हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो, तर ईश्वरत्व उहाँमा थियो प्रियहरू। यो कुरोलाई हामीले बुझ्न पर्छ। किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णता, the wholeness, the perfectness, यहाँ शरीरमा भएपछि शरीर जस्तो होइन, शरीरको जस्तो स्वभाव होइन उहाँको। शरीरमा रहे तापनि परमेश्वरको that godliness was dwelling in him. परमेश्वरको परिपूर्णता चाहिँ उहाँमाथि के गर्थ्यो? बास गर्दथ्यो। अनि उहाँ चाहिँ कहिले पनि पाप गरेनन्। उहाँले शारीरिक रूपमा बास गर्दछ। यीशुको शरीरमा चाहिँ परमेश्वरको परिपूर्णता के गर्थ्यो? बास गर्थ्यो। यसै कारणले गर्दा त्यसलाई यीशुमा चाहिँ दुई प्रकारको स्वभाव हामी पाउँछौँ। एउटा चाहिँ मानिस त थिए उहाँ, उहाँलाई भोक लाग्यो, उहाँको ईश्वरतालाई भोक लागेको होइन, उहाँको शरीरलाई भोक लागेको। उहाँ तिर्खाउनु भयो, त्यो आत्मा उहाँ भनौँ न उहाँको ईश्वरत्व होइन, तर शरीरले चाहिँ प्यासा भएको। उहाँलाई उहाँ थाक्नुभयो, उहाँ निन्द्रामा पर्नुभयो, उहाँको ईश्वरत्वमा होइन तर उहाँको शरीरमा हो। किन शरीरमा हुनुहुन्थ्यो? शरीरमा हुने हरेक प्रकारको भनौँ न उहाँले सहनुपर्ने परीक्षाहरू भएर उहाँ जानुभयो, हरेक प्रकारको दुःख भएर जानुभयो। यसै कारणले उहाँले चाहिँ आज्ञा भने दुःख उठा उठाकर उसले आज्ञा मान्न सिके भनेको छ। उहाँले दुःख उठाएर चाहिँ आज्ञा मान्न सिकेका छन्। यसै कारणले गर्दा परमेश्वरको ईश्वर त उहाँको शरीरमा चाहिँ के गर्छ? बास गर्दछ। यसै कारणले गर्दा उहाँको शरीरमा, उहाँको खुनमा यति ताकत थियो प्रियहरू कि हाम्रो हरेक पाप अपराध संसारको उत्पत्ति देखेर संसारको अन्तिम व्यक्तिसम्म हरेकको पापलाई उहाँले आफ्नो शरीरमाथि लिनुभयो। किन? किनभने त्यो शरीर चाहिँ के हुनुपर्थ्यो? पवित्र हुनुपर्थ्यो, पापरहित हुनुपर्थ्यो, दोषरहित, निर्दोष हुनुपर्थ्यो। यसै कारण त्यो रगतमा चाहिँ शक्ति हुनुपर्छ, किनभने पाप गरेको खुनले चाहिँ कहिले पनि पापलाई अधर्मलाई उठाउन सक्दैन। म आजको प्रश्नको उत्तर के छ कि के येशूले पाप गर्नुभयो अथवा वाज जीसस सिनलेस? के येशू पापरहित हुनुहुन्छ? तपाईँको विचार के छ? तपाईँले के सोच्नुहुन्छ? तपाईँको विचार पनि भन्दा पनि त बाइबलले के भन्छ त्यो कुरोलाई हामी यहाँ हेरौँ। अनि बाइबलको कुरोलाई नै आज हामीले अरूलाई बताउन सक्नुपर्छ। हिब्रू 10:10 के भन्छ? हिब्रू च्याप्टर 10 भर्स 10 ले त्यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। Praise the Lord. यसै कारण उहाँले पाप गर्नु भएन, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ दोषरहित हुनुहुन्थ्यो, कहिले पनि पाप नगरेको हुनाले एकैचोटि बलिदानद्वारा हामी पवित्र गरिएका छौँ। हेर्नुहोस् त, एकैचोटिको बलि, एकपल्ट, only one sacrifice. That one sacrifice was enough, sufficient for the whole world. अनि संसारको हरेक पाप, हरेक प्रकारको पापहरूको समाधान चाहिँ यीशुको बलिदान नै हो प्रियहरू। एकपल्ट, ओन्ली वान्स, एकपल्टको बलिदान, एकैचोटिको बलिदानद्वारा हामी के भएको छ? हामी पवित्र पारिएका छौँ। Praise the Lord. जसरी उहाँ पवित्र हुनुहुन्छ, अब हामीलाई पवित्र बनाउनलाई उहाँ बलिदान हुनुभएको छ। किनभने उहाँको बलिदानमा चाहिँ ताकत छ प्रियहरू। किन? किन उहाँले कहिले पनि पाप गर्ने, उहाँ पापरहित हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ दोषरहित हुनुहुन्थ्यो। यसै कारणले उहाँको रगतमा शक्ति छ, उहाँको शरीरमा चाहिँ परमेश्वर त बास गर्दथ्यो। अनि उहाँको एउटै बलिदानले चाहिँ हामीलाई के गर्छ? पवित्र पारेको छ। अब हामी पवित्र भएका छौँ। Praise the Lord. This is the difference. हामीलाई पवित्र बनाउनलाई यीशु बलिदान भए, हामीलाई पवित्र बनाउनलाई यीशु संसारमा आए। अनि तपाईँ अनि हामीलाई चाहिँ भनौँ न दोषरहित बनाउनलाई, तपाईँ अनि हामीलाई पापको क्षमा गर्नलाई उहाँ आफैले कहिले पनि पाप गर्नु भएन। भनेपछि उहाँ आफ्नो निम्ति जिउनु भएन, उहाँ हाम्रो निम्ति जिउनु भयो। उहाँ हाम्रो निम्ति, आफ्नो निम्ति मरेको होइन, तर हाम्रो निम्ति उहाँ मर्नुभयो। हामी मर्छ, हाम्रो निम्ति मर्छौँ हामी, तर यीशु हाम्रो निम्ति मर्नुभयो। He died on our behalf to set you free. तपाईँ अनि मलाई चाहिँ बन्धन मुक्त गर्नको निम्ति। हालेलुया। उहाँ पाप रहित हुनुहुन्छ। पहिला तपाईँ आफैले जान्नुहोस्। यो जटिल प्रश्नको जवाब तपाईँलाई म दिँदैछु आज। तपाईँले यो कुरो बुझ्नुपर्छ अनि यो कुरो अरूलाई पनि तपाईँले बताउनुपर्छ। पहिलो पत्रुस 1:19 के भन्छ? First Peter 1:19, तर निर्दोष, हालेलुया, हेर्नुहोस् त, तर निर्दोष र निष्कलङ्क थुमाको रगत, प्रेज the lord, अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। Praise the Lord. हाम्रो छुटकारा सुन अनि चाँदीले होइन। पत्रसले भन्छ तिमीहरूको छुटकारा चाहिँ भनौँ न सुन अनि चाँदीले होइन, कुनै बहुमूल्य ढुङ्गा, कुनै प्रकारको बहुमूल्य रत्नले होइन, संसारको थोकले होइन, कुनै पनि संसारको थोकले, जो गङ्गा जल होस् कि नरियल होस् कि घन्टी होस् कि संसारको कुनै पनि चिजले कसैले पनि के गर्न सक्दैन, हामीलाई छुटकारा दिन सक्दैन। कसले मात्रै दिन सक्छ? तर निर्दोष यीशु निर्दोष हुनुहुन्थ्यो र निष्कलङ्क थुमा हुनुहुन्थ्यो। यसै कारणले यूहन्नाले के भने, जन the ब्याप्टिस्टले, see the Lamb of God who takes away the sins of the world. परमेश्वरको थुमालाई हेर जसले संसारको पापलाई उठाइ लैजान्छ। यीशु परमेश्वरको थुमा भएर आउनुभयो। यशैया 53 अध्याय तपाईँले पढ्नुभयो भने उहाँले मुख खोल्नु भएन, उहाँ चुपचाप रहनुभयो। सोद्धा पनि उहाँले मुख खोल्नु भएन। पिलातुस पनि छक्कै परे, तिमीमाथि यस्तो दोष लगाइरहेको छ, के तिमी मुख खोल्दैनौ? हेर्नुहोस् त, कुनै मानिसले यहाँ जसले उहाँको भनौँ न न्याय गरिरहेको थियो, न्याय गर्नेहरूले पनि यीशुमा एउटै पनि दोष पाएन। किन? किनकि उहाँ निर्दोष हुनुहुन्थ्यो। हालेलुया। उहाँ निर्दोष हुने, he was blameless अनि निष्कलङ्क, स्पटलेस, इनोसेन्ट। थुमाको रगत अर्थात् यीशुको रगतद्वारा, ख्रीष्टको बहुमूल्य रगतद्वारा चाहिँ हामीले के पाएका छौँ? छुटकारा पाएका छौँ। यीशुले किन पाप गर्नु भएन? यीशु शरीरमा हुनुहुन्थ्यो, उहाँद्वारा कहिले पनि किन पाप गरेन? किनभने उहाँको रगत, उहाँको शरीर चाहिँ के हुनु पर्थ्यो? थुमाको रगत चाहिँ निष्कलङ्क अनि निर्दोष हुनु पर्थ्यो। त्यो रगतले मात्रै छुटकारा दिन सक्छ। ऋग्वेदमा पनि त्यही भन्छ नि कि प्रजापति चाहिँ के हुनुपर्छ भनौँ, यज्ञ हुनुपर्छ अथवा प्रजापति चाहिँ बलिदान हुनुपर्छ। अनि उसले चाहिँ के गर्छ अरे, सबैको पापलाई उठाइ लैजान्छ भनेर लेखेको छ। र आज यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति निर्दोष अनि निष्कलङ्क ठहरिएर आफ्नो थुमाको रगतद्वारा हाम्रो के भनेको छ, ख्रीष्टको बहुमूल्य रगत, the precious blood of Christ, ख्रीष्टको बहुमूल्य रगत, त्यो साधारण रगत होइन प्रियहरू, ख्रीष्टको बहुमूल्य रगत। रगतको मूल्य धेरै हुन्छ। मर्दै गरेको मान्छेलाई जब भनौँ न, जब कुनै एक्सिडेन्ट भयो, कुनै इमर्जेन्सी आयो, के गर्छ? रगत ट्रान्सफर गर्नुपर्छ, ब्लड ट्रान्सफर गर्नुपर्छ, रगतले उसलाई बचाउँछ। यसै कारणले गर्दा बाइबलमा लेखेको छ, किन तिमीले खुन चाहिँ नखानु, क्रिस्चियनहरूले खुन नखानु भनेर किन लेखेको छ थाहा छ तपाईँलाई? किनभने खुनमा चाहिँ के हुन्छ? लाइफ हुन्छ अरे, खुनमा चाहिँ जीवन हुन्छ। खुनमा के हुन्छ अरे? जीवन हुन्छ। Life is in the blood भनेर लेखेको छ। जबसम्म हामी खुन छ नि, धेरैपल्ट खुन बेसी भएको हुनाले के हुन्छ? मान्छे मर्छ। यसै कारणले गर्दा यीशुको रगतमा चाहिँ यति ताकत थियो नि, किनभने उहाँ निष्कलङ्क हुनुहुन्थ्यो। Praise the Lord. उहाँ निर्दोष हुनुहुन्थ्यो। उहाँको रगतमा यति ताकत थियो कि संसारको हरेक पाप अपराधहरू, जस्तै डरलाग्दो पापी किन नहोस्, हरेक पापलाई उहाँले के गर्न सक्नुहुन्छ? शुद्ध गर्न सक्नुहुन्छ। हरेक पापलाई उहाँले के गर्न सक्नुहुन्छ? साफ गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, किनभने उहाँको रगतमा त्यति ताकत छ। प्रियहरू, प्रेरित 4:12, Acts chapter 4 verse 12 मा के भन्छ? न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले के पाउँछौँ? मुक्ति पाउँछौँ। Under the heaven and on the earth, among the people, मानिसहरूको बीचमा कुनै नाम दिएको छैन। धेरै आए, राम्रो राम्रो काम गरे भए, बहुत राम्रो राम्रो काम गरेका छन्, राम्रो राम्रो सिकाएर गए, उनीहरूलाई सलाम भन्छौँ। कुनै धर्म नराम्रो भन्दैनौँ हामी, कुनै धर्मले नराम्रो सिकाउँदैन पनि, राम्रै भन्छ, ठिकै छ, राम्रै होला, तर एउटै कुरो, एउटै भिन्नता छ कि त्यसमा चाहिँ के छैन? मुक्ति छैन। Praise the Lord. केवल मुक्ति चाहिँ केवल यीशुमा मात्रै छ। There is salvation only in Jesus name. केवल यीशुको नाममा मात्रै, केवल यीशुको रगतमा मात्रै, यीशुको बलिदानमा मात्रै मुक्ति छ। यसै कारण त्यहाँ यहाँ पुरै दाबी गर्दैछ यहाँ, न त कुनै अरू कुनै कसैमा मुक्ति छैन, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन। There is no name given. कुनै नाम दिएको छैन जुन नामले चाहिँ तपाईँलाई मुक्ति दिन सक्छ। अब यो तपाईँलाई मैले सुसमाचार प्रचार गरेको होइन, तर यो बताउन चाहेको यीशु चाहिँ कति भने पापरहित हुनुहुन्थ्यो। उहाँले पापै गर्नु, पापदेखि अन्जान वा पापदेखि परे हुनुहुन्थ्यो भन्ने कुरो बताउँदैछु, जसद्वारा हामी मुक्ति पाउँछौँ। केवल यीशुको नाममा मुक्ति पाउँछौँ, किनभने उहाँको रगतमा चाहिँ के त ताकत छ। किन उहाँले कहिले पनि के गर्नु भएन? पाप गर्नु भएन। किनभने उहाँ हाम्रो महापुजारी हुनुहुन्छ। उहाँ हरेक प्रकारको दुःख सहेर जानुभयो अनि हरेक प्रकारको परीक्षाबाट भएर जानुभयो, तरै पनि उहाँ पापरहित हुनुभयो। उहाँले कुनै पापै गर्नु भएन भनेर बाइबलले भन्दछ। उहाँको मुखमा कुनै छल कपटको कुरा नै पाइएन। हामी जान्दछौँ हाम्रो पाप हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छैन भनेर बाइबलले भन्दछ। दोस्रो कोरिन्थी 5:21 के भन्छ? परमेश्वरको धार्मिकता बनाउनलाई हामी के गर्नु पर्यो? पापलाई नजान्ने यीशु चाहिँ के हुनुभयो? हाम्रो निम्ति के हुनु? पाप ठहरिनु भयो। परमेश्वरले उहाँलाई पाप तुल्याउनु भयो। He became sin for us. पिलातुसले पनि उहाँमा कुनै गल्ती पाएन अनि उहाँले भने म उहाँमा कुनै दोष भेटाउँदिनँ। कलसी 2:9 के भन्छ? यीशुमा चाहिँ ईश्वरत्व अथवा परमेश्वरको सारा गुण। यसै उहाँले भन्नु, जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ। म जे गर्छु म आफै गर्दिनँ, तर पिता ममा गर्नुहुन्छ। म जे बोल्छु म आफै बोल्दिनँ, पिता ममा बोल्नुहुन्छ। यसै कारणले गर्दा उहाँको शरीरमा चाहिँ ईश्वरत्व के गर्थ्यो? बास गर्थ्यो प्रियहरू। र दुई, एउटा चाहिँ मनुष्यत्व अनि ईश्वरत्व। उहाँ भनौँ न, उहाँ आत्मिक रूपमा कुनै प्रकारले उहाँ कमजोर हुनुहुन्थेन। भोक लाग्यो, तिर्खा लाग्यो, त्यो सब शरीरलाई लागेको उहाँ, किन उहाँ शरीरमा हुनुहुन्थ्यो। यसै कारणले उहाँले यो कुरो भन्न सक्नुभयो, के छ? आत्मा त तयार छ तर शरीर के छ? दुर्बल छ। यो डिफरेन्सलाई हामी बुझ्न पर्छ। अझ यीशु संसारमा रहेर पनि उहाँले पाप गर्न सक्नु भएन भने हामी पनि त्यो गर्न सक्छौँ। यसै कारण उहाँ हामीलाई पवित्र तुल्याउनलाई, हामीलाई पवित्र गराउनलाई यीशु ख्रीष्ट प्रकट हुनुभएको छ। निर्दोष निष्कलङ्क थुमाको रगतले हाम्रो, भनौँ उहाँको बहुमूल्य रगतले चाहिँ हाम्रो छुटकारा भएको छ। हामीले छुटकारा पाएका छौँ। We are redeemed. अघि र यीशुको नाममा मात्रै के छ अरे? उद्धार अनि मुक्ति। अरू कुनै नाममा छ? किन छैन? किनभने यीशुको रगतमा मात्रै के छ? त्यो शक्ति छ। उहाँ निष्कलङ्क, उहाँ पापरहित हुनु। He never committed sin. पापदेखि अन्जान हुनुहुन्थ्यो। पाप के हो उहाँलाई थाहा नै थिएन। तर हरेक परीक्षा भएर जानुभयो, हरेक प्रकारको भनौँ न त्यस्तो सिचुएसनबाट जानुभयो, तर उहाँबाट त्यो पाप चाहिँ भएन। हामी चाहिँ उल्टा छ, हामी परीक्षामा पर्छौँ, परीक्षामा चाहिँ हामी पाप हुन्छ, हामी रियाक्सन देखाउँछौँ, प्रतिक्रिया देखाउँछौँ। तर यीशुले कहिले पनि त्यसो गर्नु भएन, उहाँ विजय हुनुभयो। आमेन। यसै कारणले गर्दा उहाँको रगतमा प्रिय ताकत छ, उहाँको बलिदानमा ताकत छ। यसै कारणले मरेबाट उहाँ के हुनु, बिउतिनु भयो। आज संसारको हरेक मानिस जसैले पनि उहाँलाई के गर्छ, विश्वास गर्दछ, उनीहरूले के पाउँछ? उनीहरूले पवित्र, उनीहरूले पनि मुक्ति पाउँछ भनेर बाइबलले भन्छ। यसै कारणले गर्दा आज हामीले सिकेका छौँ यीशु चाहिँ पापरहित हुनुहुन्थ्यो। Jesus was sinless. उहाँले कहिले पनि पाप गर्नु भएन। यो चाहिँ तपाईँ अनि हामीले बुझेको हुनुपर्छ अनि यो कुरो हामीले अरूलाई पनि बुझाउन सक्नुपर्छ। This is the evidence. यो चाहिँ तपाईँले बाइबलद्वारा, वचनद्वारा तपाईँले प्रमाण गर्न सक्नुपर्छ। What is the difference between others and Jesus? अरू र यीशुमा के अन्तर छ, यो तपाईँ अनि हामीले मानिसहरूलाई बताउन सक्नु, पहिला आफैले त सिक्नु पऱ्यो नि त। यसै कारणले मैले तपाईँले सिकाएको छु। प्रभु सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। Praise the Lord. जय मसीह।